शक्तिशाली प्रधानमन्त्री बालेन शाहले आफ्नो मन्त्रीपरिषदमा 15 जना सारथी रोजेका छन्। 22 मन्त्रालय रहेकोमा बालेनले हाललाई 3 मन्त्रालय आफैसँग राखेका छन् भने बाँकी 4 मन्त्रालय अरू मन्त्रीलाई नै जिम्मेवारी दिएका छन्। अब उनीहरूको कार्य सम्पादन, आपसी समन्वय र प्रधानमन्त्रीको नेतृत्व क्षमता नै सरकारको सफलताको आधार बन्नेछ। जनताले परिवर्तन, पारदर्शिता र छिटो परिणाम चाहेका बेला यो टोलीले अपेक्षा पूरा गर्न सके नयाँ राजनीतिक संस्कृतिको सुरुवात अवश्य हुनेछ। तर त्यो सफल हुन्छ कि हुँदैन त्यो हेर्नु अघि को मन्त्री कस्ता छन्, उनीहरूको दक्षता र क्षमता के छ त्यो हेरौं। अर्थमन्त्री स्वर्णिम वाग्ले। बालेन शाह नेतृत्वको सरकारमा रासोपाका उपसभापति समेत रहेका स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। उनी तनहुँ 1बाट निर्वाचित भएका हुन्। अन्तर्राष्ट्रिय विकास अर्थशास्त्रीका रूपमा परिचित वाग्लेको काँधमा नेपाली अर्थतन्त्र सुधार्ने, सुस्ताएको आर्थिक गतिविधिलाई चलायमान बनाउने, लगानीको वातावरण सुदृढ गर्ने र रोजगारी सिर्जनालाई गति दिने महत्वपूर्ण जिम्मेवारी आएको छ। युएनडीपीको न्युयोर्क स्थित मुख्यालयमा एसिया प्रशान्त क्षेत्रका प्रमुख आर्थिक सल्लाहकारका रूपमा 36 देश हेर्ने जिम्मेवारी सम्हाल्नु उनको अन्तर्राष्ट्रिय पहिचानको महत्वपूर्ण आयाम हो। त्यसभन्दा अघि राष्ट्रिय योजना आयोगको उपाध्यक्षका रूपमा उनले नेपालको विकास नीति निर्माणमा प्रत्यक्ष भूमिका खेले। अब अर्थतन्त्र उकास्ने जिम्मा उनैले पाएका छन्। गृहमन्त्री सुदन गुरुङ। 23 र 24 भदौको जेन्जी विद्रोहदेखि उदाएका सुदन गुरुङले बालेन्द्र शाह नेतृत्वको सरकारमा शक्तिशाली गृह मन्त्रालय पाएका छन्। उनलाई प्रधानमन्त्री र अर्थमन्त्री पछि तेस्रो वरीयता दिइएको हो। हामी नेपालका संयोजक गुरुङ जेन्जी विद्रोहमा पानी बाँडेदेखि चर्चामा आएका थिए। 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा उनी रासपाबाट गोर्खा 1मा चुनाव जितेका हुन्। बालेन निकट भएका उनै सुदनलाई यसपटक अप्रत्याशित रूपमा शक्तिशाली गृह मन्त्रालय दिइएको हो। गोर्खामा जन्मिएका गुरुङको परिवार पनि राजनीतिक पृष्ठभूमिकै हो। उनका बुबा दिलबहादुर गुरुङ तत्कालीन माओवादीमा आबद्ध थिए भने समाजसेवामा समेत सक्रिय थिए। युवा उमेरमै शक्तिशाली मन्त्रालय सम्हाल्नु उनका लागि अवसरसँगै ठूलो चुनौती पनि हो। नवनियुक्त गृहमन्त्री सुदन गुरुङमाथि गृह प्रशासन सुधारका धेरै चुनौती छन्। गृह मन्त्रालय मातहतका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको नेतृत्व उनले गर्नुपर्नेछ। अपराधका घटना अनुसन्धान गर्ने जिम्मेवारी भएको 79,541 फौजको कमान्ड अब सुदनको हातमा छ। बालेन्द्र शाह नेतृत्वको सरकारमा शिशिर खनाल परराष्ट्र मन्त्री नियुक्त भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्वाचित शिशिरको काँधमा मुलुकको बाह्य सम्बन्ध र कूटनीतिक सञ्चालनको जिम्मेवारी परेको हो। खनाल दोस्रो पटक मन्त्री भएका हुन्। खनालले अमेरिकाको प्रतिष्ठित युनिभर्सिटीबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका छन् भने वज्रपोर्ट विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिक अर्थशास्त्रमा स्नातक गरेका छन्। अन्तर्राष्ट्रिय स्तरको अध्ययन र नीति निर्माणको अनुभव भएकाले उनले नेपालको विदेश नीतिलाई आधुनिक, सन्तुलित र प्रभावकारी बनाउने विश्वास गरिएको छ। विशेष गरी आर्थिक कूटनीतिक, पर्यटन प्रवर्धन र छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई थप सुदृढ बनाउनु उनको मुख्य चुनौती र अवसर रहनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको साँचो विराज भक्त श्रेष्ठको हातमा पुगेको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा उनी केही समय युवा तथा खेलकुद मन्त्री बनेका थिए। मन्त्री हुँदा खेलकुद क्षेत्रको व्यथिति हटाउन र खेलाडीहरूको मनोबल बढाउन चालेका कदमहरूले उनलाई चर्चामा समेत ल्याएको थियो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट निर्वाचित भएका श्रेष्ठले बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक गरेका छन्। विधायकको रूपमा कानून निर्माणमा भूमिका खेलेको र छोटो समय युवा तथा खेलकुद मन्त्री बनेर काम गरेको अनुभव श्रेष्ठसँग छ। अब भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको नेतृत्व सम्हाल्नेछन्। कानून मन्त्री सोभिता गौतम। नवनियुक्त कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समकालीन नेपाली राजनीतिमा उदाउँदो युवा नेतृत्वका रूपमा चिनिन्छन्। उनी युवाको आवाजलाई नीतिगत तहसम्म पुर्याउने स्पष्ट सोचका साथ राजनीतिमा सक्रिय छिन्। दोलखामा जन्मिएकी उनले कानून विषयमा स्नातक पूरा गरेकी छन्। राजनीतिमा प्रवेश अघि नै कानून, मानव अधिकार तथा सार्वजनिक सरोकारका विषयमा सक्रिय रहेकी गौतमले विभिन्न युवा अभियान र नीतिगत बहसमा आफ्नो उपस्थिति जनाउँदै आएकी छन्। साथै राष्ट्रिय तहमा नीतिगत बहस, जनसरोकार र सुधार एजेन्डालाई संसदमै उठाउने अनुभव उनीमा छ। कानून, न्याय तथा मानव अधिकार समितिमा पूर्व सदस्यका रूपमा उनले विधेयक, मानव अधिकार र न्यायका क्षेत्रमा प्रत्यक्ष अनुभव हासिल गरेकी छन्। संचार मन्त्री डाक्टर विक्रम तिमल्सिना। नवनियुक्त युवा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा डाक्टर विक्रम तिमल्सिना संचार मन्त्री बनेका छन्। उनी नुवाकोट 1बाट निर्वाचित सांसद हुन्। नुवाकोटको पञ्चकन्या गाउँपालिका बानियाटारमा जन्मिएका उनी सामान्य कृषि कर्ममा संलग्न परिवारमा हुर्किएका हुन्। अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालयमा अध्ययन गरेका डाक्टर तिमल्सिना शिक्षा तथा संचारको क्षेत्रमा 15 वर्षदेखि क्रियाशील छन्। एक दशक अघि रेडियो सगरमाथाको कार्यक्रम उत्पादक तथा प्रस्तोता थिए। अध्ययनका लागि अस्ट्रेलिया पुगेका उनी अस्ट्रेलिया बसाएपछि देश र राष्ट्रको समुन्नतिको लागि नेपाल फर्किएका हुन्। अब उनले संचार मन्त्रालयको बागडोर सम्हाल्नेछन्। स्वास्थ्य मन्त्री निशा मेहता। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा पेसाले नर्स रहेकी निशा मेहताले स्वास्थ्य, जनसंख्या तथा खानेपानी मन्त्रालयको जिम्मेवारी पाएकी छन्। पेसागत रूपमा उनी सांसद बनेको प्रमाणपत्र हातमा लिएको दिनमा समेत स्वास्थ्य सेवामै सक्रिय थिइन्। यसपटक निशा मधेसी क्लस्टरबाट प्रतिनिधि सभा सदस्यसँगै मन्त्री बनेकी हुन्। सुनसरीको इनरुवामा जन्मिएकी उनले नर्सिङमा स्नातकोत्तर भारतबाट गरेकी छन्। भारतमा स्नातकोत्तर गरेपछि स्वदेश फर्किएर उनले विराटनगर स्थित विराट टिचिङ हस्पिटलमा काम गरिन्। स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष काम गरेको अनुभव भएकाले पनि उनले नेपालको स्वास्थ्य प्रणालीका कमजोरी, पहुँचको असमानता र व्यवस्थापनका चुनौतीबारे राम्रै बुझेकी छन्। अब उनले स्वास्थ्य प्रणालीलाई सुदृढ, प्रभावकारी र जनतामुखी बनाउन नीति, जनशक्ति, वित्त, डिजिटल प्रणाली र सुशासनमा समग्र सुधार गर्न आवश्यक छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावल। राष्ट्रिय स्वतन्त्र पार्टीकी समानुपातिक सांसद प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन्। उनीसँग पत्रकारिताको लामो अनुभव छ। 32 वर्षीय रावलले झण्डै एक दशकसम्म पत्रकारितामा बिताइन्। ग्यालेक्सीमा रहँदा उनले सञ्चालन गर्ने लालमोहर कार्यक्रम निकै चर्चित थियो। कञ्चनपुरको भीमदत्त नगरपालिकामा जन्मेकी उनले स्नातक तहसम्मको अध्ययन नेपालमै गरिन्। त्यसपछि भारतको चेन्नईबाट पोस्ट ग्रेजुएट तहको अध्ययन पूरा गरेकी छन्। पत्रकारिताबाट सार्वजनिक जीवनमा उदाएकी प्रतिभा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नेतृत्वमा पुगेसँगै प्रशासनिक सुधार, सुशासन प्रवर्तन र सेवा प्रवाहलाई प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दीपक कुमार शाहले पाएका छन्। महोत्तरी क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका हुन्। महोत्तरीमा जन्मिएका उनी स्थानीय स्तरमा विभिन्न काम गर्दै आएका थिए। राजनीतिमा परिवर्तन र सुशासनको एजेन्डा लिएर मैदानमा उत्रिएका शाहको पृष्ठभूमि व्यावसायिक र प्राज्ञिक क्षेत्रमा छ। उनले जनस्वास्थ्य विषयमा स्नातकोत्तरसम्म अध्ययन पूरा गरेका छन्। राजनीतिमा पूर्णकालीन हुनु अघि शाहले स्वास्थ्य र विकास क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको अनुभव सँगालेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सस्मित पोखरेल शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका छन्। बालेन्द्र शाहको नेतृत्वमा गठित सरकारमा उनलाई शिक्षा मन्त्रालयको जिम्मेवारी दिएको हो। 2079 सालको स्थानीय तह निर्वाचनमा बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी गराउन सडकदेखि सामाजिक सञ्जाल र संगठनात्मक मोर्चामा पोखरेलले अग्रपंक्तिमा रहेर भूमिका खेलेका थिए। बालेनको नेतृत्वमा उनले महानगरपालिकामा शिक्षा सहायक विज्ञ र सहरी योजना आयोगमा सहायक विज्ञका रूपमा काम गरे। महानगरमा रहँदा शिक्षा क्षेत्रमा विशेष गरी कक्षा 1 देखि 12 सम्मका करिब 20,000 विद्यार्थीलाई पारदर्शी ढंगले छात्रवृत्ति वितरण गर्ने कार्यको उनले नेतृत्व गरेका थिए। काठमाडौँमा जन्मिएका पोखरेलले अमेरिकाबाट प्रारम्भिक र +2 तहको शिक्षा पूरा गरेर नेपाल फर्किएका उनले काठमाडौँ विश्वविद्यालयबाट कानूनमा स्नातक गरेका छन्। अब उनले सार्वजनिक शिक्षाको गुणस्तर सुधार, सुशासन, पारदर्शिता कायम गर्नुपर्नेछ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल। रूपन्देही क्षेत्र नम्बर 1 बाट गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित सुनिल लम्साल पेसाले इन्जिनियर हुन्। स्याङ्जाको काली गण्डकीमा जन्मिएका उनी उच्च शिक्षा स्थानीय लुम्बिनी इन्जिनियरिङ कलेजबाट पूरा गरेका छन्। प्राविधिक अध्ययन, राष्ट्रिय परियोजनामा काम गरेको अनुभव, सहरी विकास र वातावरण व्यवस्थापनमा पनि उनको विशेष अनुभव छ। 2079 सालको स्थानीय निर्वाचनपछि मन्त्री लम्सालले काठमाडौँ महानगरपालिकामा प्रमुख बालेन्द्र शाहको पूर्वाधार सल्लाहकारका रूपमा काम गरेका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी। सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने वादी समुदायकी सीता वादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सांसद बनेकी थिइन्। उनी मन्त्री बनेसँगै पहिलो पटक देशको सर्वोच्च थलोमा सीमान्तवादी समुदायको प्रतिनिधित्व भएको छ। 29 वर्षीय सीता वादी दलित महिला क्लस्टरबाट सांसद बनेकी थिइन्। छुवाछुत र सामाजिक बहिष्कारको तितो अनुभव बीच हुर्किएकी उनले बाल्यकालमा गरिबी र अभाव सामना गर्नु पर्यो। भूमिहीन वादी समुदायका लागि शिक्षा पाउनु अधिकार नभए ठूलो संघर्ष र उपलब्धिको विषय थियो। उनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेकी छन्। मन्त्री बनेसँगै आफ्नो समुदायको उत्थान र विकासका लागि प्रयत्नशील रहनु त छँदैछ, देशका महिला, बालबालिका र ज्येष्ठ नागरिकको अवस्था सुधार्न कम्मर कस्नुपर्ने अभिभारा छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग पौडेल। पर्यटकीय नगरी पोखराका लेखक गणेश पौडेल भनिने खड्ग पौडेल बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा पर्यटन तथा संस्कृति मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कास्की 1 को प्रत्यक्ष चुनाव जितेका पौडेल पोखराको मझेरी पाटनका बासिन्दा हुन्। उनले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेका छन्। लेखकको पहिचान बनाएका गणेशलाई बालेनले पर्यटन मन्त्री बनाएका हुन्। साहित्यकार, अभियन्ता हुँदै मन्त्रीसम्मको उनको यात्रा जति प्रेरणादायी छ, अब अगाडिको यात्रामा त्यति नै ठूला चुनौतीहरू पनि हुनेछन्। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउने, नेपाल वायुसेवा निगमको सुधार गर्ने र नेपाललाई विश्व पर्यटनको उत्कृष्ट गन्तव्य बनाउने चुनौती उनी सामु छ। कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरी। कञ्चनपुरकी 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री बनेकी छन्। साधारण थारू परिवारमा जन्मेकी गीता निरन्तर संघर्षको जगमा देशको कार्यपालिकामा पुगेकी हुन्। उनको सफलताको कथा प्रेरणादायी र अनुकरण योग्य छ। गीताका अनुसार उनको बाल्यकाल आर्थिक अभावमा बित्यो। साहु काट्दै पढ्नुपर्ने अवस्था थियो। उनले कानून संकायमा स्नातकोत्तर गरेकी छन्। पछिल्लो समय उनको छवि कानूनवेत्ताका रूपमा थियो। उनी दिनहीनहरूको अधिवक्ता समेत थिइन्। कञ्चनपुरकी स्थानीय बासिन्दा उनी आफ्नो क्षेत्रका 150 भन्दा बढी गरिब, दलित र सीमान्तकृत नागरिकलाई आइपरेको कानूनी झमेलामा परामर्श दिइन्। विशेष गरी आर्थिक रूपमा कमजोर रहेकाले बेहोरी रहेका जग्गा विवाद र घरेलु हिंसाका मुद्दामा उनले कानूनी सहायता प्रदान गरिन्। भूमिहीन समस्या समाधान, सुकुम्बासी र आरक्षण पीडितलाई लाल पूर्जा दिलाउन पहल गर्ने, सरकारी विद्यालयमा डिजिटल ल्याब बनाउने र किसानलाई समयमै मल बिउ उपलब्ध गराउने लगायत उद्देश्य बोकेकी चौधरी अब यी कुरा सम्बोधन गर्ने ठाउँमा पुगेकी छन्। बालेनका यिनै साथीले अब देशको भविष्य निर्धारण गर्नेछन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।